हामी भारतीय जनता पार्टी है डिस्ट्रिक्ट कमिटी अनि हाम्रो सम्पूर्ण मण्डल खरसाङको तर्फबाट भोलि हाम्रो खरसाङ मन्टोबिट ग्राउन्डमा 12 बजीदेखिको हाम्रो एउटा कार्यकर्ता महासङ्गम भइरहेको छ र सम्पूर्ण हाम्रो जति पनि बुथ लेभलमा, शक्ति केन्द्र, मण्डल लेभलमा अनि हाम्रो डिस्ट्रिक्ट कमिटी अनि हाम्रो मोर्चा कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कर्मठ कार्यकर्ताहरूलाई खरसाङ अनि वरिपरि सबैलाई हामी भारतीय जनता पार्टीको तर्फबाट भोलि हाम्रो 12 बजी खरसाङ मन्टोबिट ग्राउन्डमा भेला भइदिने हामी विनम्र गर्दछौँ। र हाम्रो यसमा प्रमुख वक्ता हाम्रा श्री सांसद राजु विष्टज्यू अनि हाम्रा त्रिपुराका फर्मर सिएम हाम्रो विप्लव देव अनि यसरी नै हाम्रो राष्ट्रिय प्रवक्ता पनि यहाँ हुनुहुन्छ है। र हाम्रो यो कार्यक्रम गर्नुको मूल उद्देश्य हामी कार्यकर्ताहरू जति पनि छौँ भारतीय जनता पार्टीमा यसरी नै गाउँ बस्ती बुथ स्तरमा खटिरहेका छौँ, तर हामी एक अर्कामा यसरी ठुलो जमघट कहिले पनि भएका छैनौँ। र यो हाम्रो एउटा सबैलाई एकमुष्टमा हामी खरसाङ, दार्जिलिङ, कालिम्पोङबाट कार्यकर्ताहरू मात्रै हामी भेला हुने र हामी समक्ष धेरै कार्यकर्ताहरू छन् जसले अब बुथ स्तरमा खटेर बसिरहेको छ र उहाँहरूलाई पनि हामी यो जसले अब सायद हामीले फोन गर्न सकेनौँ, हाम्रोमा टाइम मिलेन है कतिवटा चिजहरूमा र तपाईँहरूको कन्ट्याक्टहरू पनि कति थिएन, तर तपाईँहरूले धेरै ताल हाम्रो बुथमा खट्नुभएको है, इलेक्सनमा तपाईँहरूले क्याम्पेन गर्नुभएको, खट्नुभएको र बुथ टेबलमा बस्नुभएको हामी सबै सबै हामी पञ्चायतबाट जति पनि हाम्रो भारतीय जनता पार्टीबाट पहिलादेखि नै पञ्चायतमा उठ्नु भएको थियो अनि कुनै पनि कार्यक्रममा तपाईँहरूले कुनै सहभागिता दिनुभएको थियो म्युनिसिपालिटीमा भने हामी तपाईँहरू सबै सबैलाई भोलि खरसाङमा मन्टिभिट ग्राउन्डमा 12 बजी हाम्रो निम्ताउनेछौँ र तपाईँहरूलाई हामी स्वागत गर्दछौँ भारतीय जनता पार्टीको तर्फबाट। धन्यवाद। र अहिले हामीले खरसाङमा हाम्रो पार्टीको झन्डा लाउने कार्यक्रम गऱ्यौँ र हामी सम्पूर्ण खरसाङमा आज यहाँ कहाँसम्म हुनुहुन्छ हामीले कार्यकर्ताहरू मिलेर भोलि हाम्रो स्वागत, किनभने भोलि हाम्रो बाहिरबाट पनि हाम्रो अरू विधानसभा क्षेत्रबाट पनि हाम्रो कार्यकर्ताहरू आइरहेको छ र उहाँहरूलाई पनि हामी स्वागत गर्नुको निम्ति हामीले यो आज खरसाङ बजार वरिपरि नै हामीले पार्टी झन्डा लाउने कार्यक्रम गऱ्यौँ। हामी भारतीय जनता पार्टी है डिस्ट्रिक्ट कमिटी अनि हाम्रो सम्पूर्ण मण्डल खरसाङको तर्फबाट भोलि हाम्रो खरसाङ मन्टोबिट ग्राउन्डमा 12 बजीदेखिको हाम्रो एउटा कार्यकर्ता महासङ्गम भइरहेको छ र सम्पूर्ण हाम्रो जति पनि बुथ लेभलमा, शक्ति केन्द्र, मण्डल लेभलमा अनि हाम्रो डिस्ट्रिक्ट कमिटी अनि हाम्रो मोर्चा कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कर्मठ कार्यकर्ताहरूलाई खरसाङ अनि वरिपरि सबैलाई हामी भारतीय जनता पार्टीको तर्फबाट भोलि हाम्रो 12 बजी खरसाङ मन्टोबिट ग्राउन्डमा भेला भइदिने हामी विनम्र गर्दछौँ। र हाम्रो यसमा प्रमुख वक्ता हाम्रा श्री सांसद राजु विष्टज्यू अनि हाम्रा त्रिपुराका फर्मर सिएम हाम्रो विप्लव देव अनि यसरी नै हाम्रो राष्ट्रिय प्रवक्ता पनि यहाँ हुनुहुन्छ है। र हाम्रो यो कार्यक्रम गर्नुको मूल उद्देश्य हामी कार्यकर्ताहरू जति पनि छौँ भारतीय जनता पार्टीमा यसरी नै गाउँ बस्ती बुथ स्तरमा खटिरहेका छौँ, तर हामी एक अर्कामा यसरी ठुलो जमघट कहिले पनि भएका छैनौँ। र यो हाम्रो एउटा सबैलाई एकमुष्टमा हामी खरसाङ, दार्जिलिङ, कालिम्पोङबाट कार्यकर्ताहरू मात्रै हामी भेला हुने र हामी समक्ष धेरै कार्यकर्ताहरू छन् जसले अब बुथ स्तरमा खटेर बसिरहेको छ र उहाँहरूलाई पनि हामी यो जसले अब सायद हामीले फोन गर्न सकेनौँ, हाम्रोमा टाइम मिलेन है कतिवटा चिजहरूमा र तपाईँहरूको कन्ट्याक्टहरू पनि कति थिएन, तर तपाईँहरूले धेरै ताल हाम्रो बुथमा खट्नुभएको है, इलेक्सनमा तपाईँहरूले क्याम्पेन गर्नुभएको, खट्नुभएको र बुथ टेबलमा बस्नुभएको हामी सबै सबै हामी पञ्चायतबाट जति पनि हाम्रो भारतीय जनता पार्टीबाट पहिलादेखि नै पञ्चायतमा उठ्नु भएको थियो अनि कुनै पनि कार्यक्रममा तपाईँहरूले कुनै सहभागिता दिनुभएको थियो म्युनिसिपालिटीमा भने हामी तपाईँहरू सबै सबैलाई भोलि खरसाङमा मन्टिभिट ग्राउन्डमा 12 बजी हाम्रो निम्ताउनेछौँ र तपाईँहरूलाई हामी स्वागत गर्दछौँ भारतीय जनता पार्टीको तर्फबाट। धन्यवाद। र अहिले हामीले खरसाङमा हाम्रो पार्टीको झन्डा लाउने कार्यक्रम गऱ्यौँ। र हामी सम्पूर्ण खरसाङमा आज यहाँ कहाँसम्म हुन्छ हामीले कार्यकर्ताहरू मिलेर भोलि हाम्रो स्वागत, किनभने भोलि हाम्रो बाहिरबाट पनि हाम्रो अरू विधानसभा क्षेत्रबाट पनि हाम्रो कार्यकर्ताहरू आइरहेको छ र उहाँहरूलाई पनि हामी स्वागत गर्नुको निम्ति हामीले यो आज खरसाङ बजार वरिपरि नै हामीले पार्टी झन्डा लाउने कार्यक्रम गऱ्यौँ।